लासो साथीहरू नमस्ते एन्ड गुड मर्निङ। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो न्यू ब्लगमा, न्यू डे न्यू ब्लग। स्वागत छ हजुरहरूलाई। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र अनि आज चाहिँ रहेको छ मेरो काम भनेको, आज चाहिँ हिँडेको म काकाकोमा फेरि धान रोप्नलाई। एकदम धान रोपाइ मचिरहेछ आजभोलि चाहिँ हाम्रो। अनि घरबाट चाहिँ म एक्लै हिँडेको, तर खेतमा नि हिजो हाम्रो नि सकिएन, अनि सक्न त हाम्रै पनि सकिएन, तर फेरि काकाकोमा जानुपर्ने भयो, बोलाउनु भयो, त्यही भएर हिँडेको काकाकोमा धान रोप्नलाई आज चाहिँ म। अनि भाइ मम्मीहरू चाहिँ खेतमा जानुहुन्छ, अनि म चाहिँ काकाकोमा लागेको। त्यही साथीहरू अब 1-1.5 घन्टाको बाटो छ, त्यो पनि यहाँ पुग्नुपर्ने होइन, कहिले पुग्ने हो कोनि थाहा छैन। घाम चर्किसक्यो, चुइगम चपाउँदै हिँडिरहेको। यहाँबाट चाहिँ एक्लै छु, अनि गाउँबाट चाहिँ बहिनीहरू पनि छ अरे। अनि धेरै टाढा हो क्या साथीहरू यहाँबाट, तम्मर नदी खोला नजिक लखुवा। अनि जानु त पर्यो काकाले भनेपछि, सालैपछि जान्छु क्या साथीहरू, म चाहिँ सधैँ जान्छु भन्नुहुन्छ रोप्न चाहिँ। अनि रोप्न र काट्न चाहिँ जान्छौँ, अनि अरू चाहिँ उहाँहरूले नै गर्नुहुन्छ। अस्तिको साल पनि गएँ म, अनि यो साल पनि भन्नुभयो फेरि, अनि जाँदैछु साथीहरू। एक्लै अब चिकन पड्काउँदै हिँड्ने हो। ल त साथीहरू हेर्दै गर्नुहोला, म चाहिँ लागेँ। बाटो पनि एकदम खतम खतम, भिड भिड भित्ता छ। हिजो चाहिँ घाम भन्छ, हिजो चाहिँ पानी परेर यस्तो भइरहेछ, आज चाहिँ घाम लागिरहेछ। हिजो चाहिँ साथीहरू असिना पानी पर्यो, आज चाहिँ घाम लागिरहेछ, चर्को न चर्को घाम लागिरहेछ। हिजो त असिना पानीले दह्रो कुट्यो नि भाइ। यहाँदेखि त कस्तो भिड छ, यहाँदेखि लड्यो भने त म खेतमै पुग्छु होला। काकाको खेतमा गएको फेरि आफ्नै खेतमा पुग्ला जस्तो छ यहाँबाट लड्यो भने चाहिँ। त्यो साथीहरू ल ल ल त साथीहरू म लागेँ अब। बाटो एकदम खतम छ यहाँतिर, त्यही भएर अब म भिडियो अफ गरेर हिँड्नुपर्ने हुन्छ। ल त साथीहरू हेर्दै गर्नुहोला। ल त साथीहरू हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ कहाँ पुग्यौँ भन्दा कहाँ पुग्यौँ हामी, यहाँ पर पुग्नुपर्ने, सेतो टिन देखेको ठाउँमा पुग्नुपर्ने, कति साह्रो हल्लेको, यहाँ पुग्नुपर्ने। माइजू अगाडि अगाडि। ल त साथीहरू आज हामी कतिवटा डाँडा कटेर आइसक्यौँ, अझै जानुपर्ने। तमर नदी बाढी आइरहेछ, कुकुर अगाडि अगाडि हिँडिरहेछ, पछाडि पछाडि हिँडिरहेछौँ। कहिले पुग्नु अझै थोरै छैन, अझै एउटा दुईवटा तिनवटा डाँडा कटेर जानुपर्ने। साथीहरू यो कपाल चाहिँ के भएको यो? पछाडि बहिनीहरू नि आउँदैछन्, अगाडि पनि हिँड्दैछन्। यो कपालले के खोजेको कोनि। साथीहरू फाइनली हामी चाहिँ तमर नदीमा आइपुग्यौँ। नदी नजिकै तमर नदी कताबाट देखिन्छ। तर घाम चाहिँ कम्ती चर्को नै चर्को होइन, बाटो त यस्तो खतरा भइसकेको छ हाम्रोतिर पनि, हाम्रोमा चाहिँ होइन। यहाँ पुगिसकेको छौँ, त्यहाँ पर पुग्नुपर्ने नदी खोला। यस्तो हेरौँ त यहाँ नदीको माथि माथि हिँडिरहेको छौँ। हाम्रो हावा आएर पुत्तै लग्नु तल, के अजिब हुन्छ। कम्ती चर्को न चर्को घाम लागिरहेको छैन। 1-1.5 घन्टाको बाटो हिँडेर यहाँ आइपुग्यौँ साथीहरू, मुस्किल मुस्किलले। अब अझै बाँकी छ। ल त साथीहरू अब चाहिँ पर पुगेर देखाउँछु है त।
ल है, हामी चाहिँ मुस्किल कष्टसँगले आइपुगेको छौँ। दादा हुनुभयो। हामी चाहिँ यहाँ रोप्नुपर्ने आइपुगिसकेको छौँ। यति रोपेर जानुपर्ने हामी घर आज। जनताहरू यता छन्। यस्तो मजेदार खेत छ यहाँ, कति धेरै। यति रोपेर जानुपर्ने हामी आज चाहिँ। ल साथीहरू, अब हामी चाहिँ रोप्न धमाधम लाग्छौँ है त।
नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, ए माया मैदान हो मानेलाई। त्यही तल सिमसारैमा, ए त्यही तल सिमसारैमा, ए हलहलेको साग छ त्यही तल सिमसारैमा। भयो।
भयो भयो, अब बहिनीहरूको तर्फबाट नि।
हेलो उपाज्यू, नमस्कार।
हामीलाई त गीतै आउँदैन।
होइन, रोपाइँमा पो झर्नु आएर।
रोपाइमा नि हौ अहिले।
ए उपाज्यूलाई त कहाँ अनि उस्तै त्यस्तै रोपारले नभेट्ने झर्ने त अरे।
कडा छन् कडा।
ल त साथीहरू, हामी चाहिँ धान रोपिसकेर पनि हिँड्यौँ होइन, तर पानी परेर यहाँ बिजोक भइसक्यो। पानी पऱ्यो। ओइ ला, यहाँ त के गरेर जानु? ओ म कति भास फेरि कुरो पनि घर लाग्यौँ ल, पानी परिरहेछ। आमा पाउँछ। ल त साथीहरू, हेर्दै गर्नु, हामी चाहिँ घर लाग्यौँ, पानी परिरहेछ। पानीले ल्याफै भयो आज पनि। अघि चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ पानी पर्यो। कुलो पनि कति तल रहेछ फेरि। आम्मा। खेत रोपेर आइसकेर पनि यहाँ चाहिँ धमाधम बहिनीहरू चाहिँ टिकटक बनाउँदैछ। हाम्रो टिकटक बनाउने र फोटो खिच्ने कार्यक्रम चल्दैछ यहाँ। अनि अब घर जानुपर्नेहरू कस्तो राम्रो सिन छ। अनि बनाउनु त परिगयो होइन साथीहरू, बल्ल बल्ल आएको।
माया जालैमा।
बहिनीहरूको हालत यस्तो छ, अब घर जानुपर्ने साथीहरू, रात पर्न लागिरहेछ। र त साथीहरू, अब चाहिँ हामी अझै बनाउँदैछ टिकटक। टिकटकको क्विनहरू हो नि त मेरो बहिनीहरू साथीहरू। त्यहाँबाट हामी चाहिँ धान रोप्न आएको अनि मस्त टिकटक फोटो खिच्न भ्याएर हिँड्यो। हामी चाहिँ जनता कता कता हो, ओइ दुईजना त पराइछ त चाहिँ। अन्त साथीहरू, हामी चाहिँ घर लाग्यौँ। अब यस्तो ठाउँ भेट्दा त बल्ल बल्ल आएको होइन, मस्त भएर नि हाँसेर मरी। ए यो त कस्तो राम्रो आउँछ रहेछ। ल त साथीहरू, हामी चाहिँ घर लागे। अहिले पानी पनि रहेको छ, हल्का रहेको छ भनेको, हावा त चल्दैछ नि बाफ्रे। यहाँतिरको खेत यस्तो राम्रो छ भने नि, तर यो रुखले छेल्यो यहाँ। हामीले यहाँ तल रोपेर आएको दुईटा गरा।
अन्त रोपेको न अरूको भन्दा अरूको कति पातलो जस्तो।
खेतै खेत खेतै खेत, कतिले रोपिसक्यो, कतिको रोप्न बाँकी छ साथीहरू।
फेरि झिक्नुपर्छ।
अनि हाम्रो बाटो रहेको छ यहाँ। साथीहरू, हामी घर पुग्न लागे।
बहिनीको पारा चाहिँ यस्तै छ भन्नु।
ए आयुले हौ।
बहिनीहरूसँग को मान्छे घर गएको पुग्न लाग्यो साथीहरू। अब चाहिँ घर देखेर अलिअलि सास बढ्यो होला
उकालोमा झन्डै मुरिन हो, मुरिन झन्डै मुरिन झन्डै मुरिन।
झन्डै मरिन। 1-1.5 घन्टाको बाटो हिँडेर साथीहरू हिजोको जस्तो आज पनि पानी परेर बिजोक कत्रो कराएको। हाम्रो गाउँ देखियो साथीहरू। ओइ ल हाम्रो गाउँ देखियो
फाइनली गाइस, हाम्रो गाउँ पनि
यता पारी।
हजुर
हजुर रातमाटेको मान्छे हो हामी।
सबै खेतमा पानी आइदियो पैयालो भइदियो।
हाम्रो चाहिँ यता पारी हो। अनि अब चाहिँ पुग्न पुग्न लाग्यो। ल हाम्रो खेतमा त सबै बाढी पसेछ त, मार्यो। हिजो रोपेको त सब पुरो होला त। लै यता पारी हो हाम्रो चाहिँ। अनि साथीहरू खेतमा त सबै बाढी पसेछ, हिजो रोपेको खेतमा त बाढी नै आएछ नि, पहिलो भएछ त। हे यहाँ हो हाम्रो घर चाहिँ। बहिनीहरूको त माथि यो झारले देखेन। अब चाहिँ देखियो हाम्रो गाउँठाउँ कालै आइपुग्यो। बाटो यस्तो छ पानी परेर मेरा बहिनीहरू। अयो र साथीहरू फाइनली म चाहिँ अब घर पुग्न लागेको। रात पनि पर्न लाग्यो। मुस्किल मुस्किलले पसिना आइरहेछ, पसिना। आमामा यति हिँड्यो नि साथीहरू आज, कुरै नगरौँ न, मऱ्यो मान्छेहरू। 1-1.5 घन्टाको बाटो हिँडेर धान रोपेर आएको हामी चाहिँ। अनि बहिनीहरू भर्खर त्यहाँ डाँडाबाट बहिनीहरूसँग यहाँपट्टिबाट छुटेर आएको। अनि साथीहरू आज पनि पानी परेर बाढी आएछ खोलामा त। हामीले अस्ति रोपेको धानमा त तल पहेँलो पानी पसिरहेको, बाढीको पानी पसिरहेको छ खेतमा त। अनि परबाट सायदै 4 बजीतिर हिँडेको, अहिले कति बजी, 6 बजिसक्यो साथीहरू, 4, 5, 6। अनि 2 घन्टा 3 घन्टा लागेछ झन्नै, 5:30 ए 6 हुन लाग्यो। अनि अब साथीहरू घर पुग्न लागेँ म। साथीहरू उता त साँपो सेरातिर त पानी धेरै परेन, पर्न चाहिँ पर्यो तर असिना पानीहरू चाहिँ परेन। अनि यता हाम्रोतिर चाहिँ घरतिर चाहिँ फेरि साथी असिना पानी पऱ्यो अरे साथीहरू, हिजोको जस्तै बाढी आएर गरेछ। खोला पनि कत्रो ठुलो बढेछ। अनि बाटोहरू सबै बिग्रेछ क्या, रोडहरू पनि। अनि म चाहिँ अब घर पुग्न लागेको छु। मेरो घर चाहिँ त्यहाँ पर छ, यहाँबाट देखिन्छ। अनि घर पुग्न लाग्यो। अनि साथीहरू मैले आज प्याज पनि लिएर आएको छु। पाउँदा त ल्याउने हो त साथीहरू, होइन चोरेर ल्याएको होइन, पाउँदा त दिएको कुरा त ल्याउनु पर्छ होइन। अनि 4वटा प्याज लिएर आएको छु, भर्खर निकाल्नु भएको रहेछ। अनि लानु भन्नुभयो अनि लिएको, दिएको कुरा त ल्याउनु पर्छ नि साथीहरू। हेरौँ न यस्तो पारिपट्टि, हाम्रोभन्दा पारिपट्टि यस्तो देखिरहेको छ। यता तल भिड छ साथीहरू, भिड खतरा भिड छ नि यता तल त। यहाँदेखि तल लड्यो भने त के हुने हो थाहा छैन, यस्तो भिड भिड हिँड्नुपर्छ। उता पर झन् कस्तो भिड भित्ता थियो। यहाँदेखि तल झऱ्यो भने त साथीहरू तल हाम्रो खेतमा जाने बाटोमा पो झरिन्छ। हाम्रो घरमा के पाक्दैछ नि, धुवा आउँदैछ घरमा, गलेर मऱ्यो हौ आज। यता साथीहरू जे जस्तो भयो नि रमाइलो भयो आज। साँबसेरामा गएर धान रोप्यो। अनि अब भोलि चाहिँ फेरि आफ्नैमा जानुपर्ने साथीहरू, सकेको छैन आफ्नो चाहिँ। अनि खासै धेरै छैन नि त हाम्रो त, त्यही भएर अनि अब हाम्रो चाहिँ भोलि सघाउनु पऱ्यो भन्दैछु म। त म घरमा आइपुगेँ साथीहरू। घरमा के हुँदैछ त अब फाइनली।
पानी खतरा परेछ साथीहरू यता घरतिर चाहिँ, उता चाहिँ परेन पानी नै, पानी खतरा पर्यो। उता त पानी त परेन त त्यति साह्रो, त्यता त तर परेन त।
अनि आफ्नो आफ्नो गाउँमा पर्छ नि हौ।
घरमा आइपुगेँ साथीहरू फाइनली। म मुस्किलले ड्याडी मम्मी सबै घरमा हुनुहुँदो रहेछ। कान्छा चाहिँ खै?
कान्छाभित्र।
यो त नि जेठा धमाधम। ल त साथीहरू म घरमा पनि आइपुगेँ। अब मेरो भ्लग म यहीँ एन्ड गर्छु साथीहरू। कि thank you so much for watching guys.